नेपाली जनताले एउटा सरकार सामु अगाडि सम्झेका थिए। हामीले यो आन्दोलनमा संस्थागत सुधार र रिफर्मेसन खोजेका थियौँ। यो आन्दोलन एउटा सुशासनको लागि भएको आन्दोलन हो भन्ने भाषा सबैको अगाडि राख्न चाहेका थियौँ। दण्डहीनता अन्त्य होस्, सार्वजनिक सेवा प्रणालीमा सुधार होस्, सरकारको काममा पारदर्शिता होस् र सरकार कसैको होइन, जसको पनि छैन उसको चाहिँ राज्य छ भन्ने एउटा भाषामा अगाडि बढोस् भन्नको लागि भएको यो आन्दोलन हो। तर मलाई बोल्न सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्छ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गर्यो हामीले बुझ्न सकेका छैनौँ। अहिले सरकारलाई हामीले प्रश्न गर्न खोजिरहेका छौँ, तर सरकारलाई प्रश्न गर्दा सरकारकै विरोधीको रूपमा हामीलाई प्रस्तुत गरिएको छ। राम्रो गर्न चाहनेलाई विरोधी हो भन्ने भाषा परिवर्तन गराई हामीमाथि हेरिएको छ। हामीले सडकमा लडेर रगत बगाएर ल्याएको सरकार हो नि त यो। हामीले नै प्रश्न नसोधे कसले प्रश्न सोध्ने? आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म नचाहुँदिनँ। हिजोको सरकारले गलत गर्यो भनेर त जेनजी आन्दोलन भएको हो नि। 35 वर्षसम्म पनि गलत गर्दा गर्दै देख्दा देख्दै चुप लागेर बसेको नागरिक समाजमा एउटा प्रश्न लिएर लडेको युवाहरू त हो नि जेनजी। समयमै हाम्रो नेतृत्वहरू गलत हुनुभयो, भोट मार्फत ब्यालेट मार्फत हामीले उहाँहरूलाई हटाउनुपर्छ भनेर सचेत नागरिकको हैसियतले हामीले प्रश्न सोध्ने प्रविधि बसाएको भए त जेनजी आन्दोलन हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन थियो। यी सम्पूर्ण कुराहरू नभएको कारणले गर्दाखेरि नै जेनजी आन्दोलन भएको। अब लडेर ल्याएको सरकारलाई पनि प्रश्न नसोध्न पाउने हो भने चाहिँ लोकतन्त्र मर्छ कि भन्ने डरमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले तत्कालीन सरकारसँग संविधान संशोधनको आयोग मागेको हो। यो कुरामा हामी अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारवाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्षी दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन।